जामुनखाडी सामुदायिक वन उपभोक्ता समूहको आसन्न निर्वाचनको तयारीलाई तीव्र बनाइएको छ। झापाको कन्काई नगरपालिका 2 र 1 मा रहेको सामुदायिक बनको कार्यसमिति निर्वाचन सम्बन्धी कार्यलाई निर्वाचन समितिले तीव्र पारेको हो। निर्वाचन समितिले शुक्रबार आज सामुदायिक बनको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी वैशाख 6 गते हुने निर्वाचन कार्यक्रम सम्बन्धी जानकारी दिएको हो।
हाम्रो उद्देश्य के हो भने 851 घर धुरी हाम्रो अहिलेको उपभोक्ता 851 मत हामीले भर्सक झराउन पाए चाहिँ यहाँको उपभोक्तालाई चाहिँ भोलि आउने समितिले अथवा निर्वाचित भइराख्ने समितिले लाई एउटा ऊर्जाशील शक्ति यहाँ प्रदान गरौँ यहाँका उपभोक्ताले भनेर हामीले।
सामुदायिक बनको 5वटा क्षेत्र रहेको र 851 उपभोक्ता मतदाता रहेको निर्वाचन समितिका संयोजक दधिराम पोखरेलले पत्रकार भेटघाट कार्यक्रममा जानकारी दिए। मतदान गर्न कोही पनि उपभोक्ता तथा मतदाता वञ्चित नहुन् भनेर निर्वाचन समितिले स्थानीय राजनीतिक दलसँग छलफल गरेर निर्वाचनलाई सुरक्षित र व्यवस्थित बनाएको संयोजक पोखरेलले बताएका छन्। वैशाख 4 गते राति 12 बजेदेखि चुनाव प्रचार प्रसार मौन अवधि रहने, 6 गते बिहान 7 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने र मतदान समय 3 बजेसम्म रहे पनि मतदान केन्द्रमा प्रवेश गरेका सबैलाई मतदान गर्न दिइने, सोही दिन साँझ 7 बजेदेखि मतगणना सुरु हुने निर्वाचन समितिको कार्यतालिका रहेको निर्वाचन समिति संयोजक पोखरेलले बताए। उनका अनुसार मतदान गर्न आउने उपभोक्ताले अनिवार्य रूपमा मतदाता परिचय पत्र लिएर आउनुपर्नेछ। मतदान गर्न वन समूहले जारी गरेको कार्डमा नाम भएका दुईजना मध्ये एकले मतदान गर्न पाउने संयोजक पोखरेलले बताए।
यो नयाँ विधानले 21 दिनभित्रमा निर्वाचन गराइसक्नु भन्ने भनेको छ। त्यो विधान त हामी 21 दिनभित्र निर्वाचन गराइसक्नेछौँ। 21 दिन पनि लाग्दैन हामीलाई, लगभग लगभग 17-18 दिनभित्रमा हामी निर्वाचन गराइसक्छौँ। उक्त तालिका हामीले यहाँ सेड्युल बनाएको छौँ। त्यो तालिका अनुसार हामी 2081 1 6 गतेको हामीले तालिका बनाएको छौँ। त्यो चाहिँ त्यस दिन चाहिँ हामी 7 बजेदेखि 3 बजेसम्ममा निर्वाचन गराइसक्ने हाम्रो तालिका छ।
अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1 र कोषाध्यक्ष 1 सहित 14 जना निर्वाचित र 1 जना सदस्य मनोनित हुने कार्य समितिका लागि निर्वाचन हुन लागेको समितिमा 6 जना सदस्य सर्वसम्मत निर्वाचित भइसकेका भए पनि आधिकारिक घोषणा हुन बाँकी रहेको निर्वाचन समितिका सचिव इन्द्र पुलामी मगरले जानकारी दिए। उनका अनुसार अन्य पदका लागि भने वैशाख 6 गते निर्वाचन हुनेछ।
यो समितिले केही समय थप गरेर उपभोक्तामाझ तपाईँको एउटा रिन्यू गर्ने समय थपेको थियो। त्यसमा पनि अन्तिममा हामी निर्वाचन समितिमा आउँदै गर्दाखेरि हाम्रो पनि एउटा केही भूमिका हुन्छ भनेर हामीले एक दिनको म्याद बिहिबारसम्म थियो, हामीले शुक्रबारसम्मलाई थपेर माइकिङ गराएर उपभोक्ताहरूलाई सकेसम्म धेरैभन्दा धेरै भोट झरोस्, रद्द नहोस् भन्ने तरिकाले हामीले।
पत्रकार भेटघाट कार्यक्रममा निर्वाचन समितिका सदस्य भुवन खतिवडा, गीता अधिकारी र विनिता श्रेष्ठको पनि उपस्थिति रहेको थियो। वैशाख 6 गते हुने वन समूहको निर्वाचनमा 3वटा प्यानलले उम्मेदवारी दिएका छन्। परशुराम गिरीको नेतृत्व, सीता अधिकारीको नेतृत्व र बुद्धिमान बोहराको नेतृत्वमा प्यानल खडा गरी उम्मेद्वारले चुनावी प्रचार प्रसारलाई तीव्र बनाएका छन्।